सिथि नखः नेपालको नेवार समुदायले मनाउने एक महत्त्वपूर्ण पर्व हो। यो पर्व हरेक वर्ष ज्येष्ठ शुक्ल षष्ठीका दिन मनाइन्छ। यो पर्व विशेष गरी पानीका मुहानहरू, इनार, कुवा, ढुङ्गेधारा, पोखरीको सरसफाई र कुमार कार्तिकेयको पूजासँग सम्बन्धित छ। किन मनाइन्छ सिथि नखः? सिथि नखः पर्व मनाउनुका पछाडि विभिन्न सांस्कृतिक, धार्मिक, वातावरणीय र सामाजिक कारणहरू छन्। 1. कुमार कार्तिकेयको पूजा। यो दिनलाई भगवान शिव र पार्वतीका जेठा पुत्र कुमार कार्तिकेय, जसलाई सिथिदेव पनि भनिन्छ, को जन्मदिनको रूपमा मनाइन्छ। कुमार कार्तिकेयलाई युद्धका देवता र शक्ति तथा साहसका प्रतीक मानिन्छ। उहाँको पूजा गर्नाले शत्रु नाश हुने, रोगव्याधिबाट मुक्ति मिल्ने र घर परिवारमा सुखशान्ति छाउने विश्वास गरिन्छ। 2. पानीका मुहानहरूको सरसफाई, हितिमङ्गल। यो पर्वको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको पानीका स्रोतहरूको सरसफाई हो। वर्षायाम सुरु हुनु अघि इनार, कुवा, पोखरी, ढुङ्गेधारा आदि सफा गरिन्छ। वर्षाको पानीले मुहानहरू फोहोर हुनु अघि नै सफा गर्दा पानी शुद्ध रहन्छ र पानीजन्य रोगहरूबाट बच्न सकिन्छ। यो वातावरणीय स्वच्छता र जनस्वास्थ्यसँग जोडिएको छ। सरसफाईपछि पानीका मुहानहरूमा विशेष पूजाआजा गरिन्छ, जसलाई हितिमङ्गल भनिन्छ। 3. वातावरणीय सन्तुलन र कृषि तयारी। यो पर्वले वर्षायामको सुरुवातलाई संकेत गर्दछ। पानीका स्रोतहरू सफा गरेर वर्षाको पानी सङ्कलन गर्न र कृषि कार्य, विशेष गरी धान रोपाईको तयारी गर्न यो पर्वले उत्प्रेरित गर्छ। यसले प्रकृति र मानव जीवनबीचको सामञ्जस्यतालाई पनि दर्शाउँछ। 4. देवाली दिगु पूजाको समापन। केही नेवार समुदायहरूमा यो दिन उनीहरूको कुलदेवताको पूजा, देवाली वा दिगु पूजाको समापन दिन पनि हो। 5. विशेष परिकार। यस दिन विशेष नेवारी परिकारहरू जस्तै मास, मुगी, केराउ आदिका बारा व चटामरी र अन्य रोटीका परिकारहरू बनाएर खाने र बाँड्ने चलन छ। यी पौष्टिक परिकारहरूले शरीरलाई ऊर्जा प्रदान गर्छन् भन्ने मान्यता छ। 6. सरसफाई र शुद्धताको प्रतीक। सिथि नखःले व्यक्तिगत र सामुदायिक सरसफाईको महत्त्वलाई उजागर गर्दछ। यसले केवल बाहिरी सरसफाई मात्र नभई मनको शुद्धतालाई पनि जोड दिन्छ। संक्षेपमा, सिथि नखः पर्व प्रकृति, संस्कृति, स्वास्थ्य र धार्मिक आस्थाको सुन्दर सङ्गम हो। यसले पानीका स्रोतहरूको संरक्षण, वातावरणीय सरसफाई र सामुदायिक एकताको सन्देश दिन्छ।
म कुलबहादुर चित्रकार। पहिले मेरो चाहिँ वासस्थान चाहिँ यहाँ भक्तपुरमै थियो। अहिले ललितपुर चाहिँ सुन्धारामा चाहिँ म बस्दछु। मेरो पुर्खाले यहाँ भक्तपुर नै हो। यहाँ आज भक्तपुरमा दिवालीको रूपमा चाहिँ हामी यहाँ पूजा गर्न आइरहेको छौँ। आज सिथि नखः। सिथि नखः खास गरेर यो नखःलाई चाहिँ के भने कुमार षष्ठी भन्छ। कुमारलाई चाहिँ पूजा गर्ने दिन हो। र कुमारले पूजा गर्ने यो के भन्छ यस बेलामा अनि जसको चाहिँ दिवालीहरू चाहिँ त्यो टाइममा गर्दैन नगर्नेले त्यही कुमारीको हिसाबबाटै आज चाहिँ सिद्धि यो आजको दिनमा चाहिँ लास्ट गरेर चाहिँ दिवाली चाहिँ पूजाहरू गरिन्छ। त्यसलाई सिथि भन्ने चाहिँ सिद्ध हो, शुद्ध हो र त्यसैको लागि चाहिँ सिथि नखः भन्ने हुन्छ। यो अन्तको चाहिँ कुरा हो। यो दिवालीहरूको अन्त भएको हुनाले चाहिँ यसै कुरालाई चाहिँ सिथि नखः चाहिँ भन्ने कुरा गरेको छ। यसमा चाहिँ खास गरी दिवाली भनेको कस्तो हुन्छ भने यो वैशाख पूर्णिमाको पछिबाट सबैको दिवालीहरू सुरु हुन्छ। त्यो आफ्नो आफ्नो चाहिँ वंशको आफ्नो आफ्नो परिवारको चाहिँ दिवालीहरू चाहिँ पूजा गर्ने, त्यो पूजा नहुनेहरू कोही छुटिरहेको हुन्छन्, कोही के गरिरहेको हुन्छन्। कृष्ण दिवाली चाहिँ पहिले समूहगत रूपमा चाहिँ दिवाली सब परिवारको समूहगत हुन्थ्यो। त्यो पछि एउटा परिवारहरू छुट्टै गएपछि अलग अलग गर्ने भइरहेको हुन्छ, त्यसैले नगर्ने के के हुने हुन्छ। त्यसैको त्यस्तो हुने मान्छेहरूको चाहिँ लास्टमा आएर चाहिँ यो पनि आजको दिनमा दिवाली गर्छ र अथवा चाहिँ के हुन्छ आजको दिनमा पनि समूहगत रूपमा पनि दिवालीहरू गर्ने चलन छ। तर खास चाहिँ यो कुमार षष्ठी हो। यो कुमारको नाउँबाट चाहिँ यसलाई चाहिँ हामी दिवाली भनेको देउता कस्तो हुन्छ भन्ने कसैलाई थाहा हुँदैन। र त्यो योलाई दिवाली त्यो रूपमा चाहिँ हामीले दिवाली गरिरहेको हुन्छ।